मैले यो प्लेनको पिक्चर भिडियो किन लिइरहेको छु भने हाम्रो बुवा मम्मी चाहिँ नेपाल जानुभएको थियो, अनि यही प्लेनमा चढेर अनि त्यो माथि यसो हेरिरहेको थियौँ। अनि यो नगएसम्म नजाने भनेर अनि त्यही भएर भिडियो लिएको हो। हेर्नुहोस् न, यो प्लेनभित्र हाम्रो बुवा मम्मी हुनुहुन्छ, नेपाल जाँदै हुनुहुन्छ। ओहो, कस्तो लाग्ने के यो दिन पनि कति समय कति छिटो बितेको, आउन बेर पनि छैन, जान बेर पनि छैन है। हिजोसम्म कहिले आउनुहुन्छ होला भनेर दिन गनेर बसेको थियो, अनि अहिले अब जाने दिन नै आइसक्यो। हेर्नु, अब गएर पुगिसक्नु भइसक्यो। यस्तो हुन्छ समय कति छिटो गएको। मलाई पनि जान मन थियो, के गर्नु, यसरी नै प्लेनमा सुइँ नेपाल जाने कहिले होला। हेर्नुहोस् कसरी उ गर्छ, कसरी निकाल्छ भनेर। अनि ठ्याक्क मेरो चाहिँ मोबाइलमा ब्याट्री धेरै थिएन, ठ्याक्क उड्न लागेको बेलामा चाहिँ ब्याट्री सकेर झ्याप्पै निभ्यो, फेरि मोबाइलै निभ्यो क्या। अनि बुढालाई खिच्नु है भनेको, बुढाले फेरि आँखा एकदम घाम चर्केको थियो, कालो खिच्नु भएछ क्या, केही पनि नदेखिने। अनि मैले जतिसम्म खिचेको छु त्यतिसम्म तपाईँहरूलाई पनि देखाउने कोसिस गरेको छु। हेर्नु न कसरी यो कसरी सोझो बनाउने रहेछ, कसरी निकाल्ने रहेछ, अनि कसरी उड्नलाई रेडी भएर बस्दो रहेछ भनेर यहाँ हेर्न सक्नुहुन्छ। यति धेरै हामीले त हेऱ्यौँ क्या, 2-3 घन्टा नै टाइम थियो माथि बसेर हेरेको। प्लेन उड्नुभन्दा अगाडि पनि यति धेरै काम हुँदो रहेछ, मान्छेहरू तल बसेर के काम गरिरह आउनु, के गरिरह आउनु, ओहो काम धेरै मान्छे खटिनु पर्दो रहेछ नि त एउटा प्लेन उड्नको लागि। अनि त्यो सबै हेरेर बसेको हामी चाहिँ। इमिरेट्स फ्लाइट चाहिँ यहाँको त्यहाँको चाहिँ अलि ठुलै फ्लाइट हो जस्तो लाग्यो मलाई, अरू प्लेनहरू सानो सानो देखेको थियो। यो अर्को पनि निकाल्दै थियो होइन, अरूमा चाहिँ अरूहरू नै छन्, यसमा चाहिँ मेरो बुवा आमा भएको कारणले मैले यसलाई फोकस गरेको। हेर्नु न, अझ यो त्यहाँ बिजी भएर होला क्या होइन, रोड बिजी भएर चाहिँ अर्को आउँदैछ नि त, अनि त्यही भएर बसेको होला क्या यो। त्यति बेलै फेरि सबै निस्किने बेला परेको रहेछ, अनि निस्किने बेला परेको भएर चाहिँ खासै प्लेन 3:35मा आउनुपर्ने, लगभग 3:40-50 नै भइसकेको थियो हो उड्ने बेलामा। यस्तै छ। कस्तो यसलाई फोकस त गरेको मैले, तर फोकस गर्दा पनि टाढा भयो नि त डिस्टेन्स, अनि त्यही भएर त्यति राम्रो आउन सकेन जस्तो छ।
टिभी लगाएर राखिदिएछु। किन टिभी लगाइरहेको तिमीहरूलाई?
म यहाँ कति टाइम लगाएको होइन यो। ओहो, हेर्ने मान्छेलाई नि बोर भयो होला तपाईँहरूलाई पनि, तर यो मैले काटेर हाल्नुपर्ने यस्तो छ भन्ने कुरा याद पनि भएन, अनि त्यत्तिकै हालिदिएँ नि। काटकुट गरिरहन टाइम लस्ट हो नि होइन, त्यो भएको कारणले नै हो। कति बेर बसेको हो, बोरिङ हुने खालको जस्तो गरेर बसेछ। जानुपर्ने हो, के भइरहेछ कुन त्यहाँ थाहा छैन। हेर्नु यहाँको सिस्टममा के के हुन्छ।
बिचको भिडियो काट्नुपर्ने रहेछ। गयो गयो, अब चाहिँ सोझियो होइन त्यतातिर जानलाई। हेर्नुहोस् त, गयो। अब मेरो ब्याट्री सकिन्छ एकछिनमा। त्यो छ त पीडा। यो चाहिँ कति नजिकैबाट उड्दो रहेछ हो, त्यहाँ गएर सोच्याएर बस्छ अनि लास्टमा त्यहीँबाट उडेको हुन्छ उड्न चाहिँ फेरि है। ठ्याक्कै उडेको चाहिँ क्लिक गर्न नपाएको मात्रै हो। त्यही मैले तपाईँहरूलाई भन्दैछु, ठ्याक्क त्यहाँ बस्छ अनि यता घुम्छ क्या, त्यो घुमेर ट्याक्क बस्छ अनि स्वाट्टै उडिहाल्छ क्या। त्यस्तो पो रहेछ त हौ। ल मैले चाहिँ फेरि यता खिचिन छु, त्यो घाम चर्को भएर केही देखेको थिएन, हेर्नुहोस् केही देखेको थिएन। ला मेरो ब्याट्री सकिन्छ अब। सोझो बनाउँछ है उड्नलाई। ला मेरो कति छिटो ब्याट्री सकिएको, सरी है, सरी मैले सबै देखाउन सकिनँ। तर सोझो बनाएपछि एकछिनपछि उड्छ त्यो चाहिँ हो।